सर, यो रोजगार सेवा केन्द्र भनेर रहेछ हैन?
हजुर।
यसबाट के के सेवाहरू दिइराखिएको छ अहिले?
यो रोजगार सेवा केन्द्रले यस राजापुर नगरपालिकाभित्र रहेका बेरोजगारहरूको लिस्टिङ गरेर शिक्षित बेरोजगार, अदक्ष बेरोजगार, अदक्ष तिन किसिमको हाम्रो चाहिँ बेरोजगारको चाहिँ हामीले चाहिँ विभाजन गरेका छौँ। त्यसमा शिक्षितहरूलाई चाहिँ उनीहरूको शिक्षा अनुसारको चाहिँ हामीले चाहिँ यहाँ यो के अरे राजापुर नगरपालिकामा उपलब्ध भएका सेवाहरूलाई चाहिँ उनीहरूलाई उपलब्ध गराउँछौँ भने अदक्ष भन्छ। त्यो अदक्ष भनेको जुन बिच मिडियम किसिमको शिक्षा लिएका हुन्छन् उनीहरू, त्यसमा चाहिँ तिनीहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ रोजगारहरू हामीले यहाँभित्र के छ उपलब्ध त्यसलाई नै युटिलाइज गर्छौँ। र तेस्रो अर्को चाहिँ अदक्ष भन्छ। दक्ष भनेको त्यो जुन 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 चाहिँ लेबरहरू हुन्छ नि तिनीहरूलाई चाहिँ हामीले चाहिँ जुन हाम्रो बाटो निर्माणहरूको कामहरू होइन, अनि भौतिक निर्माणहरूको कामहरू, अनि सरसफाइको कार्यक्रमहरू, अनि नगरपालिकाभित्र भवनहरूको निर्माणहरूमा चाहिँ उनीहरूलाई प्रयोग गर्छौँ। हामीहरूले चाहिँ यस्तै गरिरहेका छौँ। यो नेपाल सरकारले चाहिँ अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत यो चाहिँ अब वाडा वाडामा को बेरोजगारको लिस्टहरू तयार पारी उनीहरूलाई चाहिँ सब जस्तो हामी चाहिँ अहिले चाहिँ कार्यक्रममा चाहिँ विपन्न परिवारहरूलाई चाहिँ पहिलो प्राथमिकतासहित उनीहरूलाई चाहिँ रोजगार दिने, जस्तो 3 महिना खाना पुग्दैन भने तिनीहरूलाई पहिलो प्राथमिकता दिने, शहीद परिवार, बेपत्ता परिवारहरू छन् भने तिनीहरूलाई पहिलो प्राथमिकता दिने, र दोस्रो चाहिँ यस्तो त्यसपछि चाहिँ उसको आर्थिक अवस्था त्यहाँको जनप्रतिनिधिहरूको रोहरमा अनि हामी चाहिँ सिलेक्सन गरेर चाहिँ अब चाहिँ कार्यक्रम चाहिँ सुरु गर्ने तर्खरमा छौँ। अब लगभग अहिले चाहिँ काम यसैको काम भइरहेको छ, हामीले परिचय पत्र वितरण गर्छौँ।
ओके। अब सर सुरुवातमा के अरे जस्तो कोही मान्छे बेरोजगार छ हैन, ती क्या त्यो आफ्नो पुरा गर्छ हैन, त्यो जे चाहिएको डकुमेन्टहरू पुरा गर्छ भनेपछि यहाँ आएर के के गर्नु पर्यो सर नाम दर्ता गराउन?
हजुर। उहाँले चाहिँ बेरोजगार हुनुहुन्छ भने उहाँ सम्बन्धित वाडामा चाहिँ हाम्रो चाहिँ वाडा समिति चाहिँ त्यहाँ छ, त्यहाँ वाडा अध्यक्षज्यूले चाहिँ त्यहाँ सिफारिस गर्नुहुन्छ भनौँ, त्यहाँको फर्महरू स्वीकृत गरेर त्यहाँबाट चाहिँ अनि त्यहाँ दर्ता भएर त्यो लिस्टहरू चाहिँ सम्पूर्ण अनि हामीसँग आएर वेबसाइटमा हामी चाहिँ इन्ट्री गर्छौँ। त्यसरी चाहिँ उनीहरूलाई चाहिँ हामी त्यहाँ मार्फत चाहिँ हामीले चाहिँ यो छ यो छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ उहाँहरूलाई नै त्यहाँ कन्भिन्स गराएर हामी पठाउँछौँ।
अनि मोटामोटी चाहिँ तिनवटा क्याटेगोरी भन्नुभयो, तिनवटा क्याटेगोरीमा अगर सेलेक्ट भयो भने तलब कति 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 हुन्छ सर?
ए अहिले नेपाल सरकारले चाहिँ तोके अनुसार चाहिँ तलब चाहिँ अब दैनिकी ज्यालादार भनेको छ, दैनिकी 570 रुपियाँ चाहिँ तोकेको छ। अनि उहाँले काम गर्नु भने चाहिँ त्यो पारिश्रमिक आधारमा चाहिँ हामी चाहिँ उपलब्ध गराउँछौँ।
ए
उहाँले काम गर्नु
त्यो तिनटै क्याटेगोरीको त्यो दक्ष, अर्धदक्ष र सबैले?
त्यो चाहिँ अध्यक्षलाई त्यस्तो राखेको छ।
ए
त्योभन्दा माथिकोलाई चाहिँ अब नेपाल सरकारले जुन जिल्ला स्तरले चाहिँ तोकेको हुन्छ नि के अरे रेटहरू, त्यही आधारमा चाहिँ हामी जान्छौँ।
भनेपछि यो सबै तपाईँहरू अझै पुरा भएको छैन होइन, केही दिनमा पुरा हुन्छ।
हजुर।
सम्पर्क गर्न चाहे बेरोजगार युवाहरूले सम्पर्क गर्न चाहे भने तपाईँको नम्बर भनिदिनुहोस् न सर।
ए मेरो चाहिँ सम्पर्क नम्बर चाहिँ 9841241393, 9841241393मा सम्पर्क गर्नुभयो भने चाहिँ अवश्य पनि उहाँलाई चाहिँ मैले हाम्रो सेवाबाट के के भइरहेको छ सम्पूर्ण गरिदिन्छु।
हुन्छ, तपाईँले गाइड गरिदिनुहुन्छ।
त्यसमा चाहिँ।
ठिक छ सर, thank you.